चाहिँ हामी यो कटारी नगरपालिका वडा नम्बर 1 को खसीबासमा रहेको जगदेश्वरी महादेव गुफामा आइपुगेका छौँ। यो चाहिँ बाला चतुर्दशीका दिन धेरै टाढाबाट भक्तजनहरू आउने र विशेष पूजा आराधना हुने गर्छ। आज चाहिँ सबैभन्दा अगाडि हामी आइपुगेका छौँ। यसको पहिलो कारण चाहिँ कटारी नगरपालिकाको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ आधी बाटोसम्म सडक बनेको रहेछ। मोटरसाइकलमा आएकोले हामी सुरुमै आइपुग्यौँ, तर त्यहाँबाट पनि लगभग आधी घन्टाभन्दा बढी पैदल हिँड्नुपर्छ। हामीले देखिरहेका छौँ यो गुफा। यो अघिल्लो वर्षहरूमा चाहिँ यो निर्माण भएको थिएन र पानीबाट जानुपर्ने अवस्था थियो। यसपटक चाहिँ यहाँको स्थानीय गुफा व्यवस्थापन समितिका अध्यक्ष ज्ञानबहादुर तामाङ लगायतको पहलमा चाहिँ बाटोहरू निर्माण पनि भएका रहेछन् र यसले आउन सहज बनाएको रहेछ। यो चाहिँ लगभग 2040 सालतिर नै यो गुफा पत्ता लागेको जनविश्वास छ र यहाँ चाहिँ भाकल गरे अनुसार चिताएको पुग्ने जनविश्वासका कारण पनि यहाँ धेरै टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछ। कटारी नगरपालिका, सिन्धुलीको दुधुली नगरपालिका आसपासबाट चाहिँ यहाँ यसरी भक्तजनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ र धार्मिक पर्यटनको अत्यन्तै सम्भावना बोकेको छ यो गुफा। यस क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण र पृथक गुफा रहेको छ र यहाँ आउनका लागि सम्पूर्ण यो भिडियो हेरिरहनुहुने सम्पूर्णहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ र पक्कै पनि यो जगदेश्वरी महादेव गुफाले आन्तरिक पर्यटन प्रवर्धनका लागि थप कटारी नगरपालिकालाई टेवा पुर्याउनेछ र यसमा चाहिँ सरकारवालाहरूले पनि ध्यान दिन आवश्यक छ। केही दिन अगाडि मात्रै कटारी नगरपालिकाको उपमेयर चाहिँ यहाँ तल सडक बनेकोसम्म गाडी लिएर अनुगमनमा आउनुभएको हामीले फोटो भिडियोहरू थाहा पायौँ, तर यहाँसम्म आएर जनप्रतिनिधिहरूले पनि यसको प्रचार प्रसार गर्न चाहिँ आवश्यक देखिन्छ।